आधार विश्वास एफएम 93.6 मेगाहर्ज।
नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज पनि विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता सहित म उपस्थित भइसकेको छु साजिर मन्सुर। र आज पनि हामीले जसरी जनताहरूले जुन अपेक्षा भरोसाका साथ आफ्नो जनप्रतिनिधिहरूलाई चुने, जनप्रतिनिधिहरू आफ्नो पालिकामा के गर्दैछन्, उनीहरू आफ्नो स्थानीय तहहरूमा के गर्दैछन्, उनीहरूबाट सन्तुष्ट छन् कि छैनन् जनप्रतिनिधिको कामबाट, खास गरी यो सम्पूर्ण यावत विषयहरू हुनेछ। शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण विषयहरूलाई निरन्तर निगरानीमा राखेका छौँ विश्वास एफएमले। यो कार्यक्रम तपाईँ www.vishwasfm.org, त्यसै गरी फेसबुकबाट, हाम्रो पात्रोबाट, एकसाथ सामाजिक सञ्जालहरूबाट पनि यो कार्यक्रम लाइभ हुन्छ र अहिले विश्वास एफएम 93.6 मेगाहर्जमा पनि हामी प्रत्यक्ष रूपमा जोडिसकेका छौँ। र आज हामीले विशेष अन्तर्वार्ताको लागि महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र प्रसाद यादवज्यूलाई हामीले सम्पर्क गरेका छौँ र यतिखेर हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
ल हजुर, धन्यवाद। हजुर,
सबभन्दा पहिले त जुन किसिमले हामी यो परिवेशमा छौँ, खास गरी यता स्थानीय तहहरूको गतिविधिको कुराहरू गर्नुपर्दा, खासमा जनप्रतिनिधिहरूको कुरा गर्नुपर्दा सबैतर्फको फरक फरक काम, सबै जनप्रतिनिधिहरू पनि आफ्नो हुडबाजीमा लाग्नु भएको छ। जनतालाई कसरी सुखी बनाउने, जनतालाई कसरी सेवा प्रवाहमा अगाडि हुने, यो कुराहरू छ, त्यसमा तपाईँहरू पनि लाग्नु भएको छ। अब यस क्रममा महागढीमाई नगरपालिका जुन कि सबैको एउटा केन्द्रमा पनि रहँदै आएको छ, विश्वव्यापी रूपमा त्यसको महिमा पनि रहँदै आएकोमा महागढीमाई नगरपालिकामा अहिले के के गर्दै हुनुहुन्छ तपाईँ?
अब यसपालि हाम्रो चाहिँ महागढीमाई नगरपालिकाले अब नीति जुन हिसाबले महागढीमाई नगरपालिकाले नीतिहरू ल्याएको छ, नीतिहरू अनुसारको चाहिँ काम भइरहेको छ कि छैन त्यो चाहिँ हामी समीक्षामा छौँ र त्यो चाहिँ काम चाहिँ अगाडि बढाउनको लागि चाहिँ नगरपालिकाले चाहिँ पहल अगाडि बढाएको छ। अब जस्तै अब नीति हाम्रो चाहिँ नगरपालिकाले अब मतलब बेटी बचाऊ बेटी पढाऊ अन्तर्गत 2074-75 देखि नै सुरु हामी चाहिँ यो कार्यक्रम हामीले स्थानीय तहले गरेको हो। हाम्रो चाहिँ मुख्यमन्त्री ज्यूले जुन यो कार्यक्रम ल्याउनु भयो त्योभन्दा चाहिँ एक साल अघिको चाहिँ हाम्रो चाहिँ यो मतलब हाम्रो चाहिँ नीति हो। त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ अब बेटीहरूलाई चाहिँ साइकल वितरण गर्ने कार्यक्रम हाम्रो थियो। त्यो पनि यो साल पनि हाम्रो चाहिँ वितरण हुँदैछ। त्यो अन्तर्गत नीति अनुसारको कार्यक्रमहरू अब नीति बनाउने, नीति अनुसार अब नहिँडिने र नीति चाहिँ फलो नगरिदिने, नीति चाहिँ हाम्रो लागू नहुने, त्यो हिसाबले चाहिँ हामी जति पनि ऐन कानुन र कार्यविधि हामी बनाएका छौँ त्यो अनुसारको चाहिँ लागू हुनुपर्छ भनेर त्यो हिसाबले चाहिँ नगरपालिकाले गरेका छ। र त्यो नीति पनि जनतामुखी छ कि छैन त्यो अनुसारको पनि हामी समीक्षा गरेर त्यसलाई चाहिँ हामी अगाडि बढाउने चाहिँ हाम्रो चाहिँ अहिलेको लक्ष्य, मेन चाहिँ लक्ष्य हो।
मेयर साहब, तपाईँले यो बेटी पढाओ बेटी बचाओको पनि कुरा जोडिहाल्नुभयो। यसमा अब सबैतर्फबाट, किनभने सबैलाई हुन पनि यो कार्यक्रम अन्तर्गत एकपछि अर्को गरेर सबै विद्यालयमा साइकल वितरण गर्ने कुरा थियो, तर महागढीमाई नगरपालिकाले अलि हतार गर्यो, आफैले साइकल वितरण गर्न किन थालेको हो? बेटी बचाओ बेटी पढाओ अभियान अन्तर्गत नै साइकल वितरण जब हुने थियो भने तपाईँले किन हतार गरिदिनु?
अब यसमा चाहिँ अब आफ्नै अब त्यो नभन्नु, अब त्यो त हाम्रो चाहिँ पाँचवटा मावि हो, पाँचैवटा हाम्रै हो। अब बरियारपुर भन्नाले अब यो महागढीमाई नगरपालिका अन्तर्गत यो नमुना प्राविधिक विद्यालयबाट चाहिँ अब केही चाहिँ विद्यार्थीहरूको घुइँचो आउँदै आउँदै थियो र गुनासो गर्दै थियो। हाम्रो चाहिँ बेटी बचाऊ बेटी पढाऊ अन्तर्गत चाहिँ नगरपालिकाले जुन घोषणा गरेको छ प्रत्येक साल साइकल वितरण गर्ने भनेर त्यो साइकल हाम्रो खोइ अलिकति यो गढीमाई पञ्चवर्षीय मेलाको चलते चाहिँ हामीले चाहिँ अलिकति ढिलो भएको थियो कार्यक्रम अगाडि बढाउनको लागि। त्यो भएर चाहिँ अब यहाँको हाम्रो चाहिँ छात्राहरूले चाहिँ दिनौँ दिन आएर घचघचाउने, त्यो भएर चाहिँ अलिकति अगाडि बढ्ने चाहिँ यहाँको हामीले गरेका थियौँ, प्राथमिकता दिएँ र अन्ततिरको चाहिँ अब त्यति उ थिएन, तर अन्ततिर पनि सबै चारैतिर कुल लगभग साइकल तयारी भइसकेको छ। यो एक हप्ताभित्रमा चारैतिर चाहिँ बाँटिन्छ यो जस्तो मलाई लाग्छ, एक हप्ताभित्रमा चारैतिर बाँटिन्छ।
भनेपछि अब तपाईँहरूले महागढीमाई नगरपालिकाको यो कक्षा 8 मा पढ्ने विद्यार्थीहरूलाई, छात्राहरूलाई तपाईँहरूले बाँड्ने सकाउनुहुन्छ
कक्षा 9को हाम्रो नगरपालिका सुरुदेखि नै कक्षा 9को हामी चाहिँ योजना बनाएका छौँ।
कक्षा 9 मा। मेयर साहब, अब तपाईँले एउटा अर्को पनि घोषणा गर्नुभएको छ, खास गरी विद्यार्थीलाई नै इङ्गित गर्ने हो भने एसईई परीक्षा आउँदैछ, सबै पालिकाहरूले आफ्नो किसिमले कक्षाहरू सञ्चालन गरिरहेको अवस्था छ, आफ्नो शिक्षकहरूलाई निगरानी गरिरहेको अवस्था छ, शिक्षा शाखाबाट घचघचाउने राम्रो रिजल्ट ल्याउनुपर्छ भनेर भनिरहँदा महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र प्रसाद यादव तपाईँले एक खालको अर्को घोषणा गरिदिनु भयो। तपाईँले टप 10 जिल्लामा टप 10 आउने विद्यार्थीको लागि तपाईँले 1 लाख रुपैयाँ पुरस्कार, त्यसै गरी ल्यापटप पनि दिने घोषणा गर्नुभएको छ। यो ज्यादै नै सराहनीय, धेरै विद्यार्थीहरूले यसलाई सराहेका पनि छन्। यो घोषणाले के उपलब्धि हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यसले के हुन्छ कि विद्यार्थीको एउटा आफ्नोमा ऊ हुन्छ, ऊर्जा एउटा थपिन्छ र एउटा चाहिँ हामीले अब यो चाहिँ पुरस्कृत गर्ने हिसाबले चाहिँ विद्यार्थीको मनोबल बढाउनको लागि, शिक्षाप्रति जागरुक हुनको लागि चाहिँ हामीले एउटा घोषणा गरेको हो। र हाम्रो चाहिँ जिल्लामा 16वटा स्थानीय तहमा चाहिँ हाम्रो महागढीमाई नगरपालिकाको जुन शिक्षाको क्वालिटी हो त्यो चाहिँ अलिकति बढोस् भनेर त्यो हिसाबले चाहिँ हामी घोषणा गरेर त्यतिकै होइन, हामी चाहिँ अब चाहिँ एसएलसी तयारीको लागि चाहिँ प्रत्येक विद्यालयमा चाहिँ निःशुल्क कोचिङको लागि चाहिँ नगरपालिकाले तयारी गरिसकेका छ, जुन चाहिँ यही 25 गतेदेखि चाहिँ सुरु हुने अब हाम्रो चाहिँ छ तयारी भइसकेका छ। 25 गतेदेखि नै सुरु हुन्छ हाम्रो चाहिँ कोचिङ सेन्टर। एसएलसीको तयारी पनि हामीले यो 25 गतेदेखि हाम्रो चाहिँ कोचिङ प्रत्येक विद्यालयमा चाहिँ हाम्रो चाहिँ सुरु भइहाल्छ साजिरजी। अनि त्यसै गरी चाहिँ शिक्षामा हामीले प्रत्येक विद्यालयमा शिक्षकको थम्स राख्ने लगायतका, सिसी क्यामेरा लगायतका सबै त्यहाँ स्कुलको वरिपरिका वातावरण, त्यहाँका होटल सोटल हटाउने त्यो हिसाबले चाहिँ नगरपालिकाले कदम अगाडि बढाइसकेका छ। त्यसै गरी चाहिँ अब दरबन्दी मिलानको कुरा छ, विषयगत शिक्षकको कुरा छ, विद्यार्थी अनुपातको चाहिँ अनुपातमा चाहिँ शिक्षक राख्ने कुराहरू छन्, दरबन्दी मिलान गर्ने कुराहरू छन्। त्यो कुरा पनि हामी चाहिँ नगरपालिकाले, मेरो नगरपालिकाले अन्त अन्ततिर चाहिँ पुगिसकेका छ, जुन चाहिँ यो सत्रमा चाहिँ यो चैतभित्रमा चाहिँ हाम्रो चाहिँ महागढीमाई नगरपालिकाले दरबन्दी मिलान, दरबन्दी विषयगत शिक्षक र विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षकको पदपूर्ति चाहिँ हाम्रो महागढीमाई नगरपालिकाले गर्नेछ। यो चाहिँ हाम्रो चाहिँ महागढीमाई नगरपालिकाको तमाम जनसमुदायमा चाहिँ म यो प्रतिबद्धताको साथमा जाहिर गर्न चाहन्छु। म
अब महागढीमाई नगरपालिकाले राम्रो राम्रो योजनाहरू ल्याउँदैछ भनेर भनिरहँदा खास गरी त्यहाँका युवाहरूले हाम्रो लागि रोजगारीको अवसर सिर्जना भएन, चुनावको बेलामा तपाईँहरूले भन्नुभएको थियो बेरोजगारहरूको लागि हामीले बाह्य तथा आन्तरिक लगानीकर्ताहरूलाई आकर्षित गरेर महागढीमाई क्षेत्रमा हामीले त्यस्तो खालको ठुला मझौला साना उद्योग कल कारखानाहरू पनि स्थापना गराउँछौँ, त्यसमा यहाँका बेरोजगार युवाहरूलाई हामीले रोजगारी दिन्छौँ भन्ने कुराहरू कहाँसम्म पुगाउनु भयो?
यसमा चाहिँ अब साजिरजी, एउटा पालिकाले सोचेर चाहिँ अब हामीले जुन हिसाबले मेरो पालिका छ त्यो चाहिँ अब हाम्रो चाहिँ आन्तरिक स्रोत पनि हाम्रो पालिकाको धेरै कमजोर छ। हाम्रोतिर हाम्रो सार्वजनिक जग्गामा चाहिँ कुनै किसिमको ठुला ठुला पोखरी, कुनै कुनै किसिमको सामुदायिक मतलब जस्तै इन्डस्ट्रिज एरिया लगायतका चाहिँ आम्दानी आउने ठाउँ, ठुला ठुला हाट बजार पनि हाम्रो नगरपालिकाभित्र छैन। त्यो छ भने त्यो पनि चाहिँ अब करको दायरामा चाहिँ हामी जति पनि भन्दा भन्दै चाहिँ अब कर पनि त्यति उठेको छैन। त्यो हिसाबले चाहिँ अब यहाँ चाहिँ जुन पालिकाको आन्तरिक स्रोत चाहिँ बढ्दैन त्यहाँको चाहिँ रोजगारी र चाहिँ कुनै किसिमको घोषणा गर्न त्यो पालिकाले चाहिँ आफैमा अलिकति ऊ हुन्छ। तर पनि हामीले चाहिँ हाम्रो नगरपालिकाले युवाहरूको लागि विशेष किसिमको चाहिँ योजनाहरू हामी ल्याउँदैछौँ।
किनभने युवाहरूको लागि चाहिँ विदेश चाहिँ धेरै चाहिँ पलायन हुँदैछ युवाहरू, र यो विदेश नपलायन भएर चाहिँ आफ्नै गाउँमा आफ्नै समाजमा बसेर 2 रुपियाँ आय आर्जन कसरी गरिन्छ त्यो हिसाबले चाहिँ सिपमूलक कुनै किसिमको मतलब हामी चाहिँ तालिम दिएर र समूहगत गठन गरेर त्यसमा चाहिँ केही न केही हाम्रो नगरपालिकाले पालिकाले चाहिँ समूहगत युवाहरूको लागि समूहगत केही न केही गर्नहरूको लागि चाहिँ सानोतिनो उद्योगहरू खोल्नको लागि नगरपालिकाले चाहिँ युवाहरूको समूह बनाएर म्याचिङ फन्ड जस्तै चाहिँ नगरपालिकाले केही न केही यसमा हामी गर्छौँ। सके।
अब महागढीमाई नगरपालिकालाई हामी पर्यटनको क्षेत्रले पनि धेरै विकास गर्न सकिन्छ, त्यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउन सकिन्छ, त्यहाँको सरसफाइदेखि लिएर त्यहाँ इन्फ्रास्ट्रक्चरहरू बनाउन सकिन्छ। त्यहाँ पर्यटकहरूलाई नेपालले अब जुन किसिमले अहिले भव्यताका साथ 2020लाई पर्यटन वर्षको रूपमा घोषणा नै गरेर मनाइरहँदा खास गरी महागढीमाई नगरपालिकामा रहेको विश्व प्रसिद्ध गढीमाईको मन्दिर यो पर्यटकीय क्षेत्रमा बाह्य तथा आन्तरिक पर्यटनलाई ल्याउनको लागि, आकर्षित गर्नको लागि नयाँ किसिमको केही योजनाहरू तपाईँहरूले ल्याउनु भएको छ कि छैन, के गर्दै हुनुहुन्छ त्यहाँ?
अब यसमा चाहिँ बाहिरी पर्यटन भित्र्याउनको लागि चाहिँ गढीमाईको माताको एउटा बेग्लै एउटा शक्ति हो, जसले चाहिँ बाहिरी पर्यटन, भित्री पर्यटन, धार्मिक पर्यटन, चाहिँ अन्य पर्यटन जसलाई जसरी भए पनि महागढीमाईले आफै माताले चाहिँ तानिहाल्छ। किनभने हामीले मलाई अहिले चाहिँ थाहा नै होला कि हामीले अन्दाजभन्दा हामी जुन हामीले थाहै नथिए त्यो चाहिँ हाम्रो चाहिँ माघे सङ्क्रान्तिमा मतलब तिलुवा सङ्क्रान्तिको दिन चाहिँ यति मान्छे भक्तजनहरूको घिचो भयो कि हामीको मतलब जस्तै हामीले अन्दाज नगरेको त मतलब चाहिँ हाम्रो पुरै सीमा पनि तोडिदियो। जति मान्छे चाहिँ 15-20 लाखको चाहिँ हाराहारीमा मान्छे चाहिँ भक्तजनहरूको चाहिँ माने मतलब एक्कासी चाहिँ यहाँ भिड भयो। र यसको लागि अब हामीले भक्तजनहरू बोलाउनु हामी चाहिँ गढीमाईमा पर्दैन जस्तो मलाई लाग्छ। यसलाई मात्र खालि हामीले यहाँ व्यवस्थापन गर्नुपर्छ, त्यो मलाई लाग्छ। अब गढीमाईको वरिपरि चाहिँ अब मतलब होटल व्यवसायहरूको चाहिँ यहाँ स्थापना हुनुपर्छ जस्तो मलाई लाग्छ। र भक्तजनहरूलाई चाहिँ एक दिन दुई दिन बस्नको लागि चाहिँ होटलहरू यहाँ मतलब गर्नुपर्छ, बनाउनुपर्छ भनेर त्यो हिसाबले हामीले पनि पहल गर्दैछौँ। साथीहरूलाई, होटल व्यवसायीहरूलाई आग्रह पनि गरेका छौँ होटल यहाँ बनाउनको लागि। अब जस्तै प्रदेश सरकारले एउटा विवाह मण्डप बनाउँदैछ, त्यसमा पनि होटलहरू मतलब सुविधाजनक चाहिँ विवाह मण्डप हो, त्यसमा पनि मतलब भक्तजनहरूको बसाइ पनि हुन सक्छ, हुन्छ। र साथसाथै हामी चाहिँ यहाँका मतलब उद्योगीहरूलाई, होटल व्यवसायीहरूलाई हामी पनि घचघच्याउँदैछौँ कि यहाँ गढीमाईनिर चाहिँ मतलब व्यवस्थित होटल चाहिँ बनाउनुहोस् तपाईँहरू, यसमा चाहिँ महागढीमाई नगरपालिकाले सक्दो चाहिँ सहयोग गर्छ भनेर हामी चाहिँ निरन्तरता चाहिँ हरदम माने मतलब हामी सूचनाको माध्यमले चाहिँ आफ्नो मतलब सक्रियताको हिसाबले चाहिँ हामी भन्दैछौँ। र पर्यटन भित्र्याउनको लागि चाहिँ त्यहाँको वातावरण राम्रो हुनुपर्छ। यसकारण चाहिँ महागढीमाई नगरपालिकाले त्यहाँका सरसफाइमा एकदम निरन्तरता दिएको छ। प्रत्येक दिन त्यहाँ हाम्रो चाहिँ 15वटा स्विपर चाहिँ त्यही हुन्छ, त्यहाँ सरसफाइ गरिन्छ। त्यसै गरी चाहिँ अब पोखरीको सौन्दर्यकरणको हिसाबले चाहिँ त्यहाँ सूर्य मन्दिर निर्माण हुँदैछ र गढीमाईको मन्दिरको प्राङ्गणमाथि चाहिँ अब टाइल्स मार्बल लाग्यो र त्यसको सफाइको लागि त्यहाँ डिप बोरिङ पनि लगभग निर्माण भइसकेको, त्यहाँ प्रेसर मसिन पनि हामी हालिसकेका छौँ र त्यसको पानीको व्यवस्थापनको लागि त्यहाँ हामी चाहिँ नाला पनि बनाउँदैछौँ। र त्यहाँ सँगसँगै त्यहाँ भक्तजनहरूको जुत्ता चप्पल जुन हराउने गर्थ्यो त्यसको पनि चाहिँ हाम्रो चाहिँ निर्माण कार्य अब लगभग तुरन्तै समापन हुन्छ। जस्तै मतलब काम चाहिँ निर्माण काम सुरु भइसकेको छ, जुत्ता चप्पल राख्ने ठाउँ। र त्यसको लागि चाहिँ अब भक्तजनहरूको लागि चाहिँ अब त्यहाँ व्यवस्थित शौचालय हामी बनाइसकेका छौँ। र पसलहरू जुन झापडोमा छ व्यवस्थित छ, त्यसको लागि पनि हाम्रो चाहिँ नगरपालिकाले चाहिँ 27वटा सेट चाहिँ हाम्रो चाहिँ बनाइसकेका छौँ। र त्यहाँका मतलब पुरै व्यवस्थित हिसाबले चाहिँ हामी नगरपालिकाले कसरी हुन्छ त्यो हिसाबले लागेका छौँ। जुन मेलाको चल्ते चाहिँ हामीले अलिकति ढिला भयो र यो काम चाहिँ हाम्रो एक महिनाभित्र चाहिँ त्यहाँका धेरै कुराहरू संरचनाहरू चाहिँ चेन्ज अवस्थामा हेर्नुहुन्छ सागेजी।
पोखरीको भित्र रहेको जुन मन्दिरको निर्माण भइरहेको थियो त्यसबारेमा के छ अहिले? अब प्रगतिहरू, अब त मेला पनि सकिसक्यो।
अरू त्यसमा पनि यो गढीमाई पञ्चवर्षीय मेलाको चलते लगभग 8-7-8 महिनादेखि लगभग त्यसमा पनि हाम्रो चाहिँ मेलाको चलते हाम्रो चाहिँ निर्माण कार्य चाहिँ रोका भएको थियो। त्यो पनि अब तुरन्तै 2-4 दिन 5 दिनभित्र चाहिँ त्यो सुरु हुन्छ। त्यसमा चाहिँ पानी रहेको चाहिँ पानी चाहिँ अब हाम्रो चाहिँ फालिसकेको छ, अब थोरै पानी छ र त्यो पानीलाई फालेपछि त्यहाँ सूर्य मन्दिरको काम हाम्रो चाहिँ 2-4-5 दिनमा त्यहाँ चाहिँ हाम्रो चाहिँ बाहिरको इन्डियाको चाहिँ मिस्त्रीले काम त्यसमा गरिन्छ र त्यो इन्डियाको मिस्त्री पनि अब तुरन्तै 2-4 दिन भनेको छ। त्यहाँका उपभोक्ता समिति जुन बनाउँदैछ त्यो समितिले भनेको छ 2-4 दिनभित्रमा चाहिँ हाम्रो मिस्त्रीहरू पनि आइहाल्छ र त्यसको पनि काम हाम्रो चाहिँ अब नन स्टप भनौँ न, नन स्टप चाहिँ त्यसको काम पनि हाम्रो चल्छ। हजुर,
महागढीमाई नगरपालिकामा एउटा अर्को पनि तपाईँले रोचक प्रसङ्ग अगाडि सार्नु भएको छ। महागढीमाई नगरपालिका अन्तर्गतको विश्व प्रसिद्ध गढीमाई जुन मन्दिर छ त्यो क्षेत्रमा एउटा तपाईँले परेवा नगरी बनाउने भनेर घोषणा गर्नुभएको छ।
परेवा संरक्षण
यो प्रसङ्ग चाहिँ धेरै नै रुचाइएको पनि छ, सबैले यो नयाँ काम हो भनेर मेयर साहबको प्रशंसा गरिरहँदा यो किन बनाउनु पर्यो र खासमा तपाईँहरूलाई चुनौती के पनि छ भने लाखौँको सङ्ख्यामा आएको परेवा संरक्षण गर्न नसकेको महागढीमाई नगरपालिकाले अब परेवा नगरी बनाउन किन खोजेको हो भनेर।
हो। अब लाखौँको सङ्ख्यामा आएको परेवालाई हामी संरक्षण गर्न खोजेको हो। हामी धेरै चाहिँ यसलाई प्रयास गरे, धेरै प्रयास गरे हौ र त्यही प्रयासको अन्तर्गतले हामी चाहिँ अहिले लगभग 2000 परेवा चाहिँ हामी संरक्षण गरेर राखेका छौँ। यहाँ हाम्रो चाहिँ यस आश्रममा चाहिँ 2000 भन्दा बढी चाहिँ परेवा हाम्रो अहिले पनि छन् र त्यो परेवालाई हामी चाहिँ कसरी चाहिँ अब राख्ने, त्यो परेवाहरू चाहिँ बाहिरमा बस्न चाहिँ बाध्य छन्, पानी ट्याङ्कीको माथि पनि बाँच्न बाध्य छन् र अब यहाँको चलन चल्तीको हिसाबले अब पहिलादेखि नै गढीमाईको प्रसाद हो भनेर यो परेवाहरूलाई यहाँका स्थानीयवासी चाहे मतलब बाहिरको पनि धेरै मान्छे यहाँ परेवालाई समाती समाती खाने चाहिँ यो चलन पहिलादेखि नै रहेको हुनाले र यो चाहिँ चलनलाई बिस्तारै चाहिँ हामी कसरी चाहिँ संयोजन गर्ने, कसरी चाहिँ न्यूनीकरण गर्ने, त्यो हिसाबले चाहिँ हामी परेवा संरक्षण कार्यक्रम ल्याएर त्यो अन्तर्गतमा 2000 परेवा चाहिँ अहिले पनि हाम्रो बाँच्या छ र त्यसको लागि चाहिँ पर्यटनहरूको लागि पर्यटन कसरी चाहिँ आउने, त्यसको चाहिँ एउटा आकर्षक बिन्दु बनाउने, त्यो हिसाबले चाहिँ हामी चाहिँ परेवा घर परेवा नगरी नै बनाउने यो चाहिँ नगरपालिकाको सोच हो र त्यसलाई सबै परेवालाई चाहिँ त्यसमा चाहिँ हामी राखेर चाहिँ एउटा चाहिँ पर्यटनलाई आकर्षित बनाउने, पर्यटन चाहिँ लोभ्याउने, 2 घन्टा 4 घन्टा रमाउने, त्यो हिसाबले चाहिँ हाम्रो नगरपालिकाको सोच हो। र त्यसमा पनि अर्को सोच के हुन्छ कि भने हाम्रो चाहिँ जीव जन्तु पशु पन्छी संरक्षण पनि हाम्रो चाहिँ नगरपालिकाको दायित्व भएको हुनाले 2074 साल 2074को जुन हाम्रो एक सञ्चालन ऐन जुन आयो त्यसैमा चाहिँ स्पष्ट लेखेको छ पशु पन्छी लगायतका सम्पूर्ण मतलब संरक्षण गर्ने मतलब दायित्व चाहिँ नगरपालिकाको भएको हुनाले चाहिँ त्यो दायित्व पनि हाम्रै भएको हुनाले त्यो दायित्व पनि हाम्रो चाहिँ पुरा हुन्छ त्यस्तो मलाई लाग्छ। र त्यो चाहिँ त्यहाँ एउटा चाहिँ बेग्लै एउटा चाहिँ गढीमाईको चाहिँ क्षेत्रभित्र एउटा चाहिँ बेग्लै एउटा निर्माणको काम चाहिँ त्यहाँ र विकासको काम पनि सँगसँगै हुन्छ। त्यो हिसाबले हामी चाहिँ त्यो निर्माण गराउन खोजेको हो र त्यसको चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ पौष मसानको नगरसभाबाट चाहिँ हामी चाहिँ परेवा नगरी र परेवा संरक्षण भवन बनाउने त्यो हाम्रो चाहिँ हामीले गरिसकेका छौँ, राखिसकेका छौँ। त्यो पनि काम हाम्रो सुरुवात हुन्छ। त्यसको पनि हाम्रो चाहिँ अब त्यसको खाले इन्जिनियरलाई बोलाएर त्यसको डिजाइनिङ गराएर त्यसको पनि काम हामी सुरुवात गर्छौँ। हजुर,
अब मेलाको अलिकति कुरा जोडिहालौँ। महागढीमाई नगरपालिकाको जुन मेला थियो विश्व प्रसिद्ध मेला, मेला सकिसक्यो, यत्रो दिन भयो। त्यसपछि माघे सङ्क्रान्तिको मेला सकेपछि हामीले पत्रकार सम्मेलन गर्छौँ, त्यसको पारदर्शी गर्छौँ आय व्ययहरू, त्यो चाहिँ हुन सकिरहेको अवस्था छैन, जसले गर्दा अलिकति फेरि पनि कता कता मनमा सबैको उहरू उब्जिरहेको छ। कहिले पारदर्शी हुन्छ मेयर साहब यो?
यसमा चाहिँ अब गढीमाई पञ्चवर्षीय मूल समितिले यहीँ 18 गते मतलब सार्वजनिक गर्ने चाहिँ अब उनीहरूको सोच थियो। 18 गते मञ्च लगाएर सार्वजनिक गराउने, पुरै मतलब सार्वजनिक हिसाब किताब गढीमाई पञ्चवर्षीय मेलाको हिसाब किताब सार्वजनिक र चाहिँ त्यहाँ चाहिँ अलिकति समान कार्यक्रम पनि त्यसै मञ्चबाट गर्ने, किनभने यो गढीमाई पञ्चवर्षीय मेलामा धेरैजनाले, धेरै सङ्घ संस्था, धेरै मतलब व्यक्तिले चाहिँ आफ्नो चाहिँ आर्थिक र चाहिँ आफ्नो चाहिँ श्रम लगाएर, आर्थिक लगाएर, कुनै मतलब मानसिक सपोर्ट गरेर जुन हिसाबले चाहिँ सहयोग गरेको छ त्यो सबैमा मतलब हामीले भक्तजनहरू चाहिँ त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने हिसाबले चाहिँ नगरपालिकाको सोच थियो र त्यो अनुसारको चाहिँ डाटाहरू र 18 गते हुनेवाला थियो र यो समान कार्यक्रमको डाटा चाहिँ नआएर हामी चाहिँ यो डाटा चाहिँ सङ्कलन गर्न खोजेको चाहिँ यो गढीमाई पञ्चवर्षीय मेलामा कतिवटा सङ्घ संस्थाले चाहिँ आएर चाहिँ भक्तजनहरूको सेवा गरेका छ, कतिवटा पालिकाले आएर भक्तजनहरूको सेवा गरेका छ, प्रशासन, पत्रकार, स्वास्थ्यकर्मी लगायतका मतलब धेरैजना धेरै सङ्घ संस्थाले यसमा आएर चाहिँ सहयोग गरेका छ। त्यसको चाहिँ हाम्रो चाहिँ डाटा चाहिँ अब सुरुवात भएको छ। त्यसको चाहिँ सामान पत्र चाहिँ हामीलाई बनाएर चाहिँ अलिकति सामान गरिदिनुपर्छ भनेर त्यो हिसाबले अलिकति ढिलो भएको छ साकेतजी जस्तो मलाई लाग्छ।
अब त्यहाँ यो किसिमले अलिकति कुराहरू भइरहँदा हामीले अब अर्को विकास निर्माणको क्रममा जोड्ने हो भने महागढीमाई नगरपालिकाको मुख्य एउटा जुन भनिन्छ मेगा प्लानको रूपमा सारेको तपाईँहरूको योजनाहरू के थियो त्यो बाहिर आउन सकिरहेको छैन। मेगा प्लान अन्तर्गत एउटा हुन्छ बहुवर्षीय योजनामा तपाईँहरूले हेर्न लायकको सम्झिन लायकको कामहरू के के गर्दै हुनुहुन्छ? त्यहाँ तपाईँले जुन किसिमले नमुना विद्यालयको कुराहरू पनि धेरै नै पछाडि परेको भन्ने कुराहरू पनि छ, यसमा किन पछि परिरहनु भएको छ?
यो नमुना विद्यालय जस्तै मेगा प्लान जुन भन्नुभयो गुरु योजना अन्तर्गतमा महागढीमाई नगरपालिकाको गुरु योजना अन्तर्गतमा चाहिँ रिङ रोड, नाला लगायतका बाटोघाटो मतलब जुन गुरु योजनामा छन्, जहाँ गढीमाई मतलब प्राङ्गणभित्र चाहिँ सौन्दर्यकरणहरू, पार्किङहरू लगायतका गुरु योजनामा छँदैछ। यहाँ मतलब नमुना विद्यालय बनाउने निर्माण, स्वास्थ्य बनाउने, यहाँ बजारको मतलब गढीमाई बजार व्यवस्थापन गुरु योजनामा जति पनि छन् त्यो अलिकति यो गढीमाई पञ्चवर्षीय मेला कुलदेखि लिएर यता चाहिँ अब लगभग हामी चाहिँ साउनैदेखि नै अब मेलामा चाहिँ हाम्रो चाहिँ पुरै पालिका, पुरै मतलब यहाँका जनप्रतिनिधि, कर्मचारी लगायतका सबै चाहिँ यो मेलामा चाहिँ भक्तजनहरूको कसरी चाहिँ हाम्रो चाहिँ पालिकाले मतलब सेवा गर्न सकिन्छ, कसरी चाहिँ व्यवस्थापन राम्रो हुन सकिन्छ, कसरी चाहिँ यो मेलालाई चाहिँ सुशोभित र भव्य र सभ्य बनाउन सकिन्छ, त्यो हिसाबले हामी सबै त्यसैतिर लागे र यो योजनाका कामहरू धेरै चाहिँ पछाडि परेको छ र त्यसकारण हामीले चाहिँ तीव्र गतिमा अब जस्तै हाम्रो चाहिँ अब यहाँ चाहिँ बहुवर्षीय योजना हाम्रो सूर्य मन्दिर छन्, त्यो पनि हाम्रो चाहिँ 2-4-5 दिनभित्रमा चाहिँ त्यो पनि सुरु भइहाल्छ। हाम्रो चाहिँ नगरपालिकाका अफिस बनाउने कुरा छन्, त्यो पनि हाम्रो धमाधम सुरु भइसकेका छ, त्यसको पनि निर्माण हाम्रो सुरु भइसकेको छ। बरियारपुर बजारलाई व्यवस्थापन गर्ने त्यो हिसाबले बरियारपुर बजार अलिकति बृहत बजार बनाउने त्यो हिसाबले चाहिँ त्यो पनि काम हाम्रो सुरु भइसकेको छ। हाम्रो चाहिँ पोखरीको त्यहाँ मतलब जुन हिसाबले चाहिँ हाम्रो चाहिँ उ गरेर विस्तार गर्ने बजार हाम्रो थियो, त्यो भएर त्यसलाई पनि पानी झिकेर हाम्रो पनि त्यहाँ काम चाहिँ सुरु भइसकेको छ। नमुना विद्यालयको कुरा गर्नु भइरहेछ भने त्यो पनि हाम्रो चाहिँ नमुना विद्यालय पनि हाम्रो चाहिँ अहिले चाहिँ निर्माणको कार्य अगाडि बढिसकेको छ, त्यसमा पनि हाम्रो काम अगाडि बढिसकेको छ, काम लागेकै छ। त्यसमा पनि हाम्रो चाहिँ यो मतलब मसान्तभित्र चाहिँ हाम्रो जति पनि योजनाहरू छन्, जुन ठुल्ठुला योजनाहरू छन्, त्यो चाहिँ हाम्रो चाहिँ लगभग धेरै योजनाहरू सम्पन्न हुन्छ भनेर त्यो चाहिँ हामी सजिलो भन्न चाहन्छु। त्यो धेरै चाहिँ योजनाहरू हाम्रो सफल हुन्छ।
तर अहिले जुन किसिमको तपाईँहरूसँग नगर प्रहरीहरू पनि छ, सबै कर्मचारीहरू पनि छ, तर धेरै यस्तो वडाहरू छन् जुन टाढाको वडाहरू एक नम्बरकै एसएमराते गछियाहरूतिर पनि जुन किसिमको नाला निर्माणहरू हुनुपर्ने हो त्यो सब भइरहेको छैन, फोहोरहरू भएको छैन। केवल महागढीमाई क्षेत्रमा र वडा नम्बर 1 भनौँ बजार क्षेत्र जुन छ 1 2 त्यो ठाउँमा मात्र अलिकति तपाईँहरूको ध्यान गएको छ, अन्य वडाहरूमा गएको छैन भनेर अरू वडा अध्यक्षहरूले पनि अलिकति दुखेसो पोखेको अवस्था छ। किन त्यो उतातर्फ नाला र रोडहरू बाटोघाटो त्यसपछि सरसफाइतर्फ ध्यान किन पुग्न सकेको छैन?
अब यसमा चाहिँ अब केन्द्रबिन्दु नै अब हामीले बनाएका छौँ गढीमाईलाई। गढीमाई किनभने अब गढीमाईमा लाखौँ मतलब हजारौँ भक्तजन, लाखौँ भक्तजन, हजारौँको सङ्ख्यामा आएको पसलहरूले धेरै चाहिँ मतलब यहाँ त्यहाँ मतलब यो चाहिँ मतलब मङ्सिरमा लाग्ने मेलाभन्दा बढी चाहिँ यतातिर आएर माघे सङ्क्रान्तिको मेलामा चाहिँ आएर चाहिँ धेरै फोहोर भइसकेको छ। र यो चाहिँ अब केन्द्रबिन्दु भएको हुनाले अब गढीमाईनिर चाहिँ अब पाहुनाहरू, देश विदेशका पाहुनाहरू आउने गरिन्छ र त्यहाँका मतलब फोहोरहरू चाहिँ राम्रो व्यवस्थापन हुन सकेन भने चाहिँ हाम्रो चाहिँ अलिकति लागै मर्ने अवस्था चाहिँ हुन्छ। त्यो हिसाबले चाहिँ हामी केन्द्रबिन्दु त्यहाँ बनाएका छौँ। र सेमरा टोल लगायत जुन भन्नुभयो नालाको व्यवस्थापन, दुनियाँ जान व्यवस्थापन, त्यो चाहिँ हामी मतलब त्यहाँ पनि हामी गर्ने नै छौँ। र सेमरा टोलको कुरा स्पेसल मतलब कसैले भन्या होला, तर सेमरा टोलमा चाहिँ त्यति चाहिँ खासै गरेर त्यति फोहोर हामीले हेरे होइन, किनभने त्यो बाटो हामी पनि आउने जान्छौँ। त्यहाँ चाहिँ अब चाहिँ त्यहीँका स्थानीय मान्छेहरूले चाहिँ बाटैमा बस्ने, बाटैमा उ गर्ने, बाटैमा चाहिँ त्यो चाहिँ आगो सल्काउने सबै गरिन्छ। त्यो चाहिँ अलिकति चाहिँ अब त्यो चाहिँ नराम्रो हामीले पनि हेरिन्छ। हामी पनि त्यहाँ गाडीबाट मतलब कतिचोटि भनिसकेका छौँ, त्यो आगो सल्काउने काम चाहिँ बाटोमा नबस्दिनुको लागि त्यो बर्तन बढिया जुन हुन्छ त्यो सबै चाहिँ बाटैमै मतलब सफा गर्नु जुन कामहरू छन् त्यो चाहिँ नगरिदिन हुनको लागि हामी पनि कतिचोटि चाहिँ आफै आफै चाहिँ भनिसकेका छौँ। र नगर प्रहरी नाला बनाउने काममा चाहिँ मतलब त्यो युज हुँदैन। नगर प्रहरी एउटा चाहिँ नगरपालिकाको अब काम कर्तव्य
होइन, तपाईँले भनेपछि, नगरपालिकाले भनेपछि त नगर प्रहरीहरू परिचालन गरेर तपाईँहरूले सूचना नै निकालेर।
नगर प्रहरी नगरपालिकाको जुन नीति कार्यक्रम ल्याएको हुन्छ त्यो मतलब नीतिको कार्यक्रमहरूको जुन फ्लो गराउने काम, कार्यान्वयन गराउने काममा चाहिँ नगर प्रहरीको सहयोग हुन्छ र त्यसमा चाहिँ हामी खटाइन्छौँ। चाहिँ बजार व्यवस्थापनको लागि हो, बाटो व्यवस्थापनको लागि हो, निर्माणको कार्यहरूमा र त्यो सबैमा गर्दा गर्दै पनि नगर प्रहरी प्रत्येक दिन सरसफाइको कार्यक्रममा भाग लिन्छ। प्रत्येक दिन नगर प्रहरी चाहिँ सरसफाइमा पनि भाग लिन्छ।
मेयर साहब, किसानहरूको लागि तपाईँको ध्यान पुग्यो।
जुन चाहिँ नगर प्रहरीको कार्यक्षेत्रमा पनि कार्यक्षेत्रमा पर्दैन, किनभने नगर प्रहरीहरू एक हप्तामा 10 दिनमा कुनै कुनै दिन चाहिँ गर्नै पर्छ सरसफाइको कार्यक्रम। तर प्रत्येक दिन मैले हेरेको छु, प्रत्येक दिन नगर प्रहरी चाहिँ सरसफाइको कार्यक्रममा पनि भाग लिएका, सरसफाइको काम पनि गरिन्छ।
मेयर साहब, तपाईँले हजारौँको सङ्ख्यामा कम्बल वितरणहरू पनि गर्नुभयो। यस्तो शीतलहरको बेलामा प्रशंसनीय काम थियो, गरिबहरूको लागि त्यस्ता चामलहरू पनि वितरण गर्नुभयो, तर किसानहरूको तर्फ तपाईँहरूको ध्यान जान सकेको छैन, किन?
किसानहरूको लागि चाहिँ हाम्रो नगरपालिकाले सबैभन्दा बढी ध्यान किसानहरूको लागि गरे हो, किनभने हाम्रो चाहिँ किसानहरूको लागि उन्नत जातको बिउ बिजन हामी चाहिँ वितरण गरेका हो। खेत प्रत्येक किसानको खेतमा पानी कसरी जान्छ भने त्यो हिसाबले चाहिँ जीर्ण भएको जति पनि कुलो थियो त्यो हिसाबले हामी चाहिँ अहिले चाहिँ सुचारू गरिसकेका छौँ। जुन चाहिँ बरियारपुरको होस्, चाहे मतलब गञ्ज भवानीपुरको होस्, चाहे बहियारको होस्, चाहे मल्लीको होस्, चाहे तपाईँको उतातिर बबुआनको होस्, चाहे मतलब हाम्रो चाहिँ बलुवा बताउना लक्ष्मणवा तेलगावादेखि लिएर त्यस्तै पिपरादेखि लिएर चारैतिरका कुलो हामी चाहिँ मतलब अहिले चाहिँ मतलब पुरै सुचारू गरिसकेका छौँ। त्यसमा पनि किसानहरूको लागि चाहिँ अहिले चाहिँ गढीमाई पञ्चवर्षीय मेलामा जुन चाहिँ हामीले चाहिँ विद्युतीकरण गरे त्यो सबै चाहिँ कृषि योग्य जग्गाहरूको लागि चाहिँ हामीले धेरै ठाउँमा चाहिँ हामी चाहिँ यो चाहिँ विद्युतीकरण हामी गरिसकेका छौँ। र त्यो चाहिँ किसानहरूको लागि खेत खेतमा चाहिँ पानी कसरी चाहिँ तत्कालै आउन सक्ने हिसाबले चाहिँ हाम्रो चाहिँ पालिकाले चाहिँ योजना बनाएको छ। खेत खेतमा चाहिँ लाइन पोलको चाहिँ सुविधा र चाहिँ खेत खेतमा पानी दिनको लागि चाहिँ कुलोको निर्माण चाहिँ गर्ने र जुन ठाउँमा चाहिँ यो दुइटै हुन सक्दैन त्यहाँ स्टेट बोरिङको पनि हाम्रो चाहिँ धारणा छन्। किसानहरूको लागि धेरै योजना महागढीमाई नगरपालिकाले ल्याएको छ, गरेको छ र अन्त उसमा पनि हामी चाहिँ प्लानमा पनि राखेका छौँ कि जसरी भए पनि हाम्रो महागढीमाई नगरपालिकाको प्रत्येक ठाउँमा जसरी भए पनि पानी पुर्याउनै पर्छ। त्यो लक्ष्यले चाहिँ हाम्रो नगरपालिकाले अहिले कार्यक्रम गरेको।
अनुदानहरू मेयर साहब जति आउँछ अन्य पालिकाहरूमा पनि हामीले देखेका छौँ, अनुदानहरू केवल आफ्नो नजिकका आफ्नो पकेटका मान्छेहरूलाई मात्र अनुदान, पहिलाको पनि जनप्रतिनिधि नहुँदा पनि त्यसै गरिन्थ्यो, अहिले पनि त्यसै गरी भइरहेको छ। महागढीमाई नगरपालिकामा कतिको आफ्नो पकेटको मान्छेहरूलाई मात्र अनुदान दिइन्छ?
अब अनुदानको कुरा आयो भने 3-4 किसिमका हामी कामहरू यहाँ 4-5 किसिमका हामी अनुदानको कामहरू गरे। त्यस्तै अब कृषिमा चाहिँ हाम्रो चाहिँ अब दमकल समकल सिँचाइ गर्नको लागि किसानहरूले हामी बाँटे। त्यो हामी कसरी बाँटे, जति पनि कृषि समूहहरू थियो त्यो कृषि समूहलाई हामी दिए, किनभने एउटा एउटा व्यक्तिले बाँटेर हामीसँग त्यति चाहिँ अब मतलब दमकलको मतलब हामी चाहिँ 10वटा 20वटा दमकल बाँड्नु थियो र 10वटा 20वटा 25वटा हाम्रो प्रत्येक साल दमकल बाँटिन्छ। त्यो चाहिँ 20वटा 25वटा किसानलाई हामी चाहिँ एउटा एउटा किसानलाई बाँटेर केही हुँदैन। समूहको जति पनि समूह थियो किसानहरूको समूहलाई हामी दिएका छौँ र त्यसमा पनि हामी कसैसँग सखापाखा नगरेर चाहिँ समूहलाई हामी बाँटेका छौँ। त्यो अब जस्तै छिर्काउ गर्नको लागि चाहिँ मसिनहरू आउँछ, त्यो मसिनहरू पनि त्यसै समूहहरूलाई हामी बाँटेका छौँ। र त्यसै गरी चाहिँ अब चाहिँ राहत वितरण गरे त्यो पनि हामी चाहिँ अब कुनै पार्टी नहेरेर, कुनैको पक्षधर मान्छे नहेरेर एउटा मतलब दलितहरूको लागि स्पेसल दलितमा पनि महादलितलाई चाहिँ बाँट्ने त्यो हिसाबले चाहिँ हामी गरेको थियौँ। मुसहर, डोम, चमार, दुसाध त्यो तिनीहरूलाई नै चाहिँ राहत वितरण गरौँ भनेर त्यो चाहिँ स्पष्टै लेखेर चाहिँ हामी त्यो पनि गराएँ। र कम्बल वितरण पनि त्यसै हिसाबले हामी गराएका छौँ। कुनै किसिमको कखा पखा हामी गरेको छैनौँ। साइकल वितरण, कम्बल वितरण, राहतका सामानहरू वितरण त्यो हिसाबले चाहिँ कुनै कसैको गरे होला, मतलब नगरे होला त्यस्तो म पक्कै मतलब भन्न सक्दैनौँ, तर गरे होला। अब हामी यहाँबाट त्यस्तो हिसाबले नीति फलो गरेर त्यसै मान्छेलाई दिनुपर्छ भनेर त्यो हिसाबले चाहिँ हामी वडा अध्यक्षहरूलाई, मुखियाहरूलाई, सचिवहरूलाई निर्देशन गर्छौँ नगरपालिकाबाट।
तपाईँहरूले गर्नुभएको छैन। हस् त मेयर साहब,
त्यसै मतलब घर घरमा त हामी जान सक्दैनौँ, नगरपालिकाको नगर प्रमुख प्रमुख त्यहाँ नगरपालिकाका प्रमुख प्रशासक घर घरमा त पुग्न सक्दैनौँ, तर हामी चाहिँ यहाँबाट चाहिँ हामी त्यसै गरी निर्देशन दिएर चाहिँ हामी पठाउँछौँ।
तपाईँहरूले नियन्त्रण गर्नुभएको छ, तपाईँहरूले त्यसमा अनियमितता गर्न दिनुभएको छैन। हस् त, जनताको लागि तपाईँहरू काम गर्दै जानुहोस्। हामी निरन्तर पहरेदारीमा छौँ। विश्वास एफएमको सम्पूर्ण टिम हामीले जनताको कामलाई, जनताको लागि तपाईँहरू कतिको खट्दै हुनुहुन्छ हामी निरन्तर हेरिरहेका छौँ र यसलाई बहसको विषय बनाइरहेका छौँ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई विश्वास एफएमको तर्फबाट धेरै धेरै धन्यवाद। मेयर साहब, हजुर, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र प्रसाद यादवजी। उहाँसँग विशेष अन्तर्वार्ता गऱ्यौँ। हामी निरन्तर पहरेदारीमा छौँ। निरन्तर समसामयिक विषयहरूमा हामीले तथ्यपरक हिसाबले अन्तर्वार्ता गर्दै आएका छौँ र सम्बन्धित पक्षसम्म आवाजविहीनहरूको आवाजलाई पुर्याउँदै आएका छौँ। अहिलेलाई म साजिर मन्सुर पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
Biswas time check.